लगानी सेयर गफ powered by Api Power Company Limited।
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज आइतबारको बजार 13 अङ्कले घटेको छ भने 7 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। बजारको अवस्था कस्तो छ, अब लागौँ मार्केट रिभ्यूतर्फ। आइतबारको बजार 13.03 अङ्कले घटेर 2667.40 बिन्दुमा झरेको छ। आजको बजारमा 7 अर्ब 72 करोड 88 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 55वटा कम्पनीको सेयर सकारात्मक देखिएको छ भने सेयर मूल्य सकारात्मक देखिएको छ भने 181वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुनेमा आज जानकी फाइनेन्स परेको छ। यस कम्पनीको आज 60 करोड 87 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो भने दोस्रोमा एनआरएन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कम्पनी परेको छ। यस कम्पनीको सेयर 40 करोड 33 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा थ्री स्टार हाइड्रो पावर कम्पनी परेको छ। यस कम्पनीको आज 9.91 प्रतिशतले सेयर मूल्य बढेर बन्द भएको छ भने एनजिपिएल न्यादी ग्रुप पावर कम्पनीको सेयर मूल्य पनि 9.58 प्रतिशतले बढेर बन्द भएको हो। 10% नबिल डिभेन्चर 2082को मूल्य पनि 9.01 प्रतिशतले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक मूल्य घट्ने मध्येमा सेन्चुरी डिभेन्चर 2088 परेको छ। यस कम्पनीको सेयर आज 7.75 प्रतिशतले घटेर बन्द भएको छ भने माहुली लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 6.30 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये दुईवटा उपसमूहको परिसूचक झिनो अङ्कले सकारात्मक देखिएको छ, जसमध्येमा इन्भेस्टमेन्ट र उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सकारात्मक देखिएको छ भने अन्य बाँकी रहेका उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। आजको बजारमा सर्वाधिक घट्ने मध्येमा विकास ब्याङ्क उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 1.63 प्रतिशतले घटेर बन्द भएको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 42 खर्ब 47 अर्ब 31 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
आज साताको पहिलो कारोबार दिन बजार 13 अङ्कले घटेर बन्द भएको छ। बजार बढ्ला भन्ने आशामा लगानीकर्ताहरू रहँदै गर्दाखेरिको स्थितिमा बजार 13 अङ्कले घटेर बन्द भएको हो। बजारले गति समाउन सकेको छैन। समग्र रूपमा देखिएको माहौलहरू बिस्तारै बिस्तारै सकारात्मक बन्दै गर्दाखेरिको अवस्थामा पनि बजारले चाहिँ बजार बढ्नेतर्फ लगानीकर्ताहरू विश्वस्त हुन सकिरहेको अवस्था छैन। अहिलेको स्थितिमा लगानीकर्ताहरू नीतिगत रूपमा आउन सक्ने परिवर्तन र जुन किसिमसित लामो अवधिसम्म नेपाल धितोपत्र बोर्डको अध्यक्ष पद खाली रहेको थियो, त्यो पदमा कस्ता व्यक्ति नियुक्त हुने हो र नेपाल राष्ट्र ब्याङ्कले कस्तो मौद्रिक समीक्षा गर्नेछ भन्ने पर्खाइमा लगानीकर्ताहरू रहँदै गर्दाखेरिको स्थितिमा आजको बजारले गति समाउन नसकेको हुन सक्ने आकलन लगानीकर्ताले गरेको देखिन्छ भने बजारका केही लगानीकर्ताहरूले सेयर बिक्री गर्न पनि मानिरहेका छैनन् भने अबको बिन्दुबाट अब बजार बढ्दै गर्दाखेरिको अवस्थामा राम्रो कमाई चाहिँ यो बिन्दुमा खरिद गर्नेले मात्रै कमाउने भन्ने बुझाइ पनि लगानीकर्ताहरूको अहिले देखिएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, कन्ट्री रेटिङमा नेपालले कुन ग्रेड प्राप्त गरेको छ? प्रश्न पुनः एकपटक, कन्ट्री रेटिङमा नेपालले कुन ग्रेड प्राप्त गरेको छ?
तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुन्छ। तपाईले दिनुभएको सही जवाफ मध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। गत हप्ता खासै उत्साहित भएन बजार, अलिकति सुस्ताउन खोजे जस्तो देखियो र 2700बाट 2600को बिन्दुमा झरेर बन्द भयो। यो साताको आजको पहिलो कारोबार दिन पनि बजार चाहिँ खासै उत्साहित भएन, बजार फेरि सुस्त नै देखिएको छ। के हो सर, बजार अझै सुस्त नै हुने हो कि बजारले अझै गति लिनलाई केही समय लिने हो कि के हो, बजारको माहौल के बन्दैछ?
होइन, बजारले अब बढ्दो लय नै समाउनु पर्ने हो यो अवस्थामा आइपुग्दाखेरि। तर बजारमा चाहिँ ओभरअल सबै सिनारियोहरूले त्यति धेरै सपोर्ट नगरिराखेको कारणले गर्दा लगानीकर्ताहरूमा कन्फिडेन्स अझै बिल्डअप नभइसकेको रूपमा हामीले हेर्नुपर्छ। र पछिल्लो समय जस्तै 2 बजे पछाडि चाहिँ बजारमा अलिकति प्रेसर पर्न थालेको जस्तो देखिएको छ। यद्यपि अहिले जति कारोबार भइराखेको छ वा कारोबार रकम जुन अनुपातमा भइराखेको छ त्यो कारोबार रकमले चाहिँ सेयर बजार तत्कालै घट्छ भनेर चाहिँ भन्दैन, होइन? किनभने चाहिँ मानिसहरूले सेयर घट्दो प्राइसमा पाइयो भने किनिराखेको अवस्था देखिन्छ, होइन? र आजको कारोबारलाई हेर्दाखेरि पनि साधारण इन्भेस्टर र स्पेकुलेटर दुवैजनामा चाहिँ सेयर बजार त्यति धेरै घट्छ भन्ने जस्तो अनुभूति आजको कारोबारमा पनि मैले देख्दिनँ। किनभने घटेको मूल्यमा आम सर्वसाधारणले पनि सेयर किने, होइन? त्यो कारणले गर्दाखेरि कारोबार बढ्यो। अर्को चाहिँ स्पेकुलेटरहरूले आज पनि 10% बढाएर चाहिँ सेयर मूल्य चाहिँ उनीहरूले आफ्नो मूल्यलाई नियन्त्रण गर्ने प्रयास 2-3 वटा कम्पनीमा गरेको देखियो। त्यसले गर्दा उनीहरू पनि बजार चाहिँ घट्छ भन्नेमा छैनन्, यो बेच्न सकिन्छ भन्ने हिसाबले नै उनीहरूले पनि किनेका छन् भने आम सर्वसाधारणको पनि देखिएको छ। त्यसले गर्दाखेरि अब यो अलिअलि प्रेसर देखिएको जस्तो हो, यो एउटा अवसर पनि हो जस्तो लाग्छ मलाई, अनुमान हो बजार। तैपनि अब बढ्न सुरु गरिसकेपछि त केही समय नै लाग्दैन नि त फेरि, होइन, नेपालको बजारमा।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि त्यति धेरै अत्तालिनुपर्छ जस्तो लाग्दैन।
अब तपाईँले भन्नुभएको छ सपोर्टिभ कुराहरू छैन, प्रेसर चाहिँ परेको छ। कस्ता कुराहरूले चाहिँ बजारलाई प्रेसर पारेको?
जस्तो कि अब पछिल्लो समय अब सरकार दुई तिहाईको छ, आफैमा मजबुत सरकार छ, तर सरकार दुई तिहाईको हुँदाहुँदै पनि त्यसलाई नेतृत्व गरिरहेको पार्टीले शक्ति प्रदर्शन गर्नुपर्ने आवश्यकता देखिएको छ एउटा।
हजुर हजुर।
दोस्रो कुरो चाहिँ अब यतापट्टि सहकारी पीडितहरूका कुराहरूलाई लिएर चाहिँ रवि लामिछाने, दुर्गा प्रसाई जस्ता व्यक्तित्वहरू अहिले पक्राउ परेका छन्। यसले पनि अलिकति बिथोलिएको स्थिति छ। अनि एउटा चाहिँ सम्भवतः असम्भव जस्तो अहिलेको लागि, हुन त असम्भव भन्ने कुरा नै हुँदैन, होइन? अब सरकार ढल्छ भन्ने एक किसिमको मानिसहरूमा चाहिँ त्यस किसिमको हल्ला धेरै छ क्या। त्यसले पनि अब सरकार ढल्यो भने फेरि अलिकति समस्या हुन्छ भन्ने पनि छन्। त्यसले गर्दाखेरि पनि अहिले जति नाफा छ त्यसलाई सुरक्षित गरिहालौँ भन्ने पनि एक थरी लगानीकर्ता देखिएका छन् र त्यसले गर्दाखेरि पनि अलिअलि प्रेसर चाहिँ परेको हो कि जस्तो देखिन्छ। यद्यपि बढ्दो लय समातेपछि यस्ता झिनामिसिना साना कुराहरूलाई त बजारले लतारेर लगिहाल्छ है।
हजुर, अब भन्न चाहिँ हामीले त्यसै गरी भनिन्छ, सहज छ बजार घट्छ बढ्छ भनेर भनिन्छ, तर बजारमा लगानीकर्ताहरूलाई आत्मविश्वास बढाउनको लागि पनि घट्ने भन्दा बढ्दो दर धेरै भयो भने चाहिँ बजारले त्यो रौनकता चाहिँ कायम रहेको देखिन्छ। तर पछिल्लो समयको बजारमा चाहिँ बजार एक दिन दुई दिन बन्न पाएको छैन, फेरि बजार सुस्ताइसकेको अवस्था छ। के हो यो माहौल? सरले भने जस्तै सपोर्टिभ कुराहरू चाहिँ बजारमा आउन नसकेको हो या अहिले भएका सपोर्टिभ कुराहरू चाहिँ प्राप्त नभएका हुन्, के हो यो?
अब सरले भने जस्तै अलिकति हो त्यो भनौँ न बाहिरी इन्भाइरोमेन्टले चाहिँ बजारमा चाहिँ एउटा प्रेसर चाहिँ पारेकै छ।
हजुर।
मुख्य कुरा यही सरकारकै कुरा छ होइन, किन भन्दा यही बिचमा चाहिँ धेरैवटा कुराहरूको चाहिँ डेभलपमेन्ट भयो। जस्तो भनौँ न यो कम्बोडियाकै केसले पनि अब प्रधानमन्त्रीकै लगानी छ भन्ने कुराले पनि धेरै नै हल्ला चाहिँ बजारमा फिजियो होइन।
हजुर।
त्यसले पनि अलिकति लगानीकर्ताहरूमा केही न केही असर चाहिँ पारेको छ, त्यो लगानीकर्ताहरूको मनोविज्ञानमा त्यसले असर पारेको छ। र अर्को भनेको बिआरआईको केसमा पनि अब काङ्ग्रेस र एमालेकै कुरा नमिल्ने हो कि होइन अब भन्ने कुराहरू पनि थियो। अब यद्यपि त्यो चाहिँ अब प्रधानमन्त्रीले पनि ऋणको रूपमा चाहिँ स्वीकार नगर्ने भन्ने कुरा चाहिँ गरिसकेका हुनाले त्यसमा चाहिँ अब सायदै इस्यु नआउला। तर पछिल्लो समय भनौँ न अब एउटा लगानीकर्ता होस् अथवा सामान्य मानिसलाई चाहिँ अलिकति सरकारप्रति नै त्यति धेरै विश्वास नभएको हो कि जस्तो चाहिँ देखायो। अब सरले भन्नुभएको जस्तै यो जुन आन्दोलन शक्ति प्रदर्शनले पनि त्यो चाहिँ देखायो कि किन भन्दा यदि सबै कुरा राम्रो थियो, सरकार एकदमै राम्रोसँग चलिरहेको थियो भने त त्यो गर्नुपर्ने आवश्यकता त थिएन नि त होइन।
हजुर हजुर हजुर
अब के यो किन भन्दा सरकारले सरकारमा बसिसकेपछि त उसले आफ्नो नीति नियमबाट चाहिँ प्रभाव देखाउने हो, राम्रो काम त्यहाँबाट देखाउने हो।
हजुर
त्यो यो शक्ति प्रदर्शन गरेर चाहिँ अलिकति एउटा डर चाहिँ पैदा गरिदियो जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। अनि अर्को कुरा भनेको त अब यही यो कुराहरू नसकेसम्म र अर्को चाहिँ तपाईँको यो मोनिटरी पोलिसीको रिभ्यूको कुराले पनि अलिकति अब त्यो आउन दिउँ न भन्ने पनि एक थरी लगानीकर्ताको चाहिँ देखिन्छ। कतिपयलाई अब अझै पनि आश छ कि आउन केही न केही सम्बोधन भइहाल्छ कि भन्ने एउटा आश छ।
हजुर
त्यो कारणले चाहिँ अलिकति मोनिटरी पोलिसीको रिभ्यू पनि आओस्। र अर्को थरी लगानीकर्ता कस्तो पनि देख्छु मैले भनेदेखि मोनिटरी पोलिसीको रिभ्यूमा केही पनि आएन भने पनि त्यो बेलामा अलिकति बजारमा प्रेसर पर्न सक्छ र त्यो कम मूल्यमा चाहिँ सेयर किन्न पाइन्छ भनेर कुरिरहेको जस्तो पनि देखिन्छ होइन।
कुरेर बसेको आहा हजुर
त्यो कारणले धेरैवटा फ्याक्टरले चाहिँ काम गरिरहेछ। लगभग लगभग अब यी फ्याक्टरहरूको चाहिँ यो साताभित्र नै लगभग लगभग म्याच्योर हुन्छ जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। त्यो कारणले अब धेरै टाइम चाहिँ प्रेसर नपर्ला। अब हरेक कुराहरू चाहिँ एउटा टाइम हुन्छ त्यसको, त्यो चाहिँ अब बिस्तारै सेलाउँदै नै जान्छ। अब त्यो सेलाउँदै गएपछि फेरि बजारले चाहिँ आफ्नो लय समाउने जस्तो चाहिँ देखिन्छ।
हजुर। पक्कै पनि अब महिनौदेखि झन्डै झन्डै वर्ष दिनै जस्तो खाली भएको नेपाल धितोपत्र बोर्डको नेतृत्व पद अब चाहिँ निर्वाह होला जस्तो देखिएको छ। आजको प्रक्रिया हेर्दाखेरि चाहिँ केही दिनमा नै हामीले नेपाल धितोपत्र बोर्डको अध्यक्ष चाहिँ पाइन्छ होला भन्ने चाहिँ सङ्केत देखिएको छ यो गतिविधिले। के छ अब त्यसले पनि त एउटा माहौल त बनाउनु पर्ने होइन र सर? अब केही न एउटा अभिभावक त अब त चलायमान हुन्छ, बजारका नीतिहरू जुन अड्किएका ती कुराहरू फुकुवा हुन्छन् भन्ने कुराले नि त बजारलाई त एउटा उत्साहित त बनाउनु पर्ने होइन?
पक्का पनि अब जस्तो धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिले पनि बजारलाई चाहिँ नेगेटिभ या पोजिटिभ अब कसरी लिन्छ भनेर चाहिँ त्यही एउटा मोमेन्टले पनि बजारलाई चाहिँ सुधारोन्मुख बनाएर लैजान सक्ने सम्भावनालाई नकार्न सकिँदैन। केही न केही अब सेयर बजार बढ्न वा घट्नको लागि केही न केही कारण त चाहिन्छ नि।
कारण चाहिन्छ।
अब त्यही एउटा चाहिँ नियुक्ति चाहिँ अब कारण बन्न सक्छ। यद्यपि अब सम्भवतः भोलि को मन्त्रिपरिषद बैठकले चाहिँ नियुक्ति दिने भन्ने यस्तो कुराहरू आइराखेका छन् अहिलेसम्मको डेभलपमेन्ट अनुसार होइन। अब भोलि चाहिँ अब त्यो नियुक्ति प्रक्रिया अगाडि बढ्यो भने भोलिबाट नभए पर्सिबाट चाहिँ बजारले आफ्नो एउटा सकारात्मक लय पक्रिन सक्ने सम्भावनालाई नकार्न सकिँदैन होइन।
हजुर
त्यसले अब धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति भइसकेपछि त सबैभन्दा ठुलो कुरो त प्राथमिक निष्कासनका लागि जति पनि प्रक्रियामा रहेका कम्पनीहरूको लागि चाहिँ ठुलो बाटो एउटा चाहिँ भनौँ न जुन अडचन थियो त्यो समाप्त हुन्छ र त्यस पछाडि प्राथमिक बजार पनि चलायमान हुन थाल्छ र त्यसले प्राथमिक बजार चलायमान भइसकेपछि नयाँ कम्पनीहरू आउँछन्, ती नयाँ कम्पनीहरूले केही दिन सर्किट लाग्न थाल्छन् अनि त्यस पछाडि पनि फेरि बजारले अर्कै एउटा माहौल पनि बनाउन सक्छ होइन।
हजुर। अब त्यसो पनि भनिन्छ बजारमा फेरि धेरैवटा कम्पनी एकैचोटि आयो भने चाहिँ सप्लाई हुन्छ, सप्लाई भइसके पछाडि प्राथमिक बजारले चाहिँ सेकेन्डरी बजारलाई चाहिँ अलिकति सन्तुलनमा राख्दैन होइन, त्यसमा चाहिँ सप्लाई बढेको कारणले गर्दाखेरि बजार प्रभावित हुन्छ भन्ने किसिमसितका कुराहरू नि आउने गरेको छ नि।
होइन, त्यो ठिक छ, तर धितोपत्र बोर्डले एकैचोटि सबै दिँदैन नि त, किनभने बिस्तारै क्रमिक रूपमा जो पाइपलाइनमा छन् हप्तामा एउटा दुईवटा त्यस्तो आउँछन्। त्यो योभन्दा अगाडि पनि हप्तामा एउटा कम्पनीलाई त बजारले पचाएरै लगेको हो नि, त्यसलाई त्यति हामीले चाहिँ बाधकको रूपमा हेर्नुपर्ने आवश्यकता देख्दिनँ। अझै दोस्रो जस्तो प्राथमिक बजारमा नपाइएको सेयर सेकेन्डरी मार्केटमा किन्न चाहिँ अझै मानिसहरू उत्साहित हुन्छन् होला जस्तो लाग्छ मेरो अनुमानमा। त्यसले गर्दाखेरि एकैचोटि फेरि धितोपत्र बोर्डले पनि सबै कम्पनीलाई अनुमति पनि दिँदैन, त्यो क्रमिक रूपमा साप्ताहिक रूपमा आउने कुरा हो, त्यसले खासै प्रभाव पर्छ जस्तो लाग्दैन।
हजुर, पक्कै पनि बुलमा चाहिँ नयाँ कम्पनीहरूले चाहिँ अलि धेरै भूमिका निर्वाह गरेको देखिन्छ। विगतको बुललाई हेर्दाखेरि नयाँ कम्पनीहरूबाट नै सुरुवात भएको बुलले ती कम्पनीहरूमा लगानी गर्ने र नयाँ लगानीकर्ताहरूलाई बजारप्रति आकर्षित गर्न पनि नयाँ कम्पनीहरूको चाहिँ भूमिका निर्वाह चाहिँ राम्रो देखिएको छ विगतलाई हेर्दा। अब अहिले पनि अब बिस्तारै बिस्तारै अब धेरै कम्पनीहरू आउनको लागि पाइपलाइनमा बस्दै गर्दा बजारले पनि एउटा बुलको सुर समाएको भनेर भनिराखेको छ। यो अवस्थामा चाहिँ हामीले बजारलाई कसरी हेर्न सकिन्छ, के छ?
यसो अब बजार एकदमै चल्यो होइन, अलिकति भनौँ न अहिलेको त भोल्युम पनि ठिकै छ। अब 10-15 अर्बको दैनिक कारोबार हुन थाल्यो भनेदेखि यो आउने आइपिओहरूलाई चाहिँ सजिलै पचाएर जान सक्छ होइन। अब थोरै कारोबार 1 अर्ब 2 अर्बको डेली कारोबार हुँदाखेरि चाहिँ त्यो आउने आइपिओको सप्लाईलाई पनि बजारले पचाउन नसक्ने अवस्था विगतमा केही देखियो होइन केही टाइम।
देखियो, हजुर
र भनौँ न यो नयाँ र पुरानो कम्पनीमा चाहिँ नयाँ कम्पनीमा चाहिँ तपाईँको तत्कालै सप्लाई चाहिँ एकदमै कम आउने भएको भएर पनि, किन भन्दा उसको लकिन अब बिएफआइस बाहेकका कम्पनीको त 3 वर्षपछि लकिन खुल्छ होइन, अब सुरुमा त लकिन खुल्या हुँदैन, त्यो भएर सप्लाई कम हुन्छ बजारमा र त्यो कम्पनीहरूमा नै लगानीकर्ताको एकदमै चाम देखिन्छ।
हजुर
अब अहिले पनि हामीले बजारमा हेऱ्यौँ भने भर्खरै आइपिओ आएका ल हाइड्रो पावर कम्पनीहरू भनौँ होइन, अब जो पनि अब लो क्याप जसको सप्लाई कम छ ती कम्पनीहरूको प्राइस त एकदमै हाई छ, सायदै 600-700 भन्दा तल त छैन होला।
हजुर
तर पुराना अलिकति राम्रै कम्पनीहरूको प्राइस पनि तल छ भनेपछि जहिले पनि मार्केटमा चाहिँ नयाँ आउने कम्पनीले चाहिँ अलिकति बढी लिड गर्ने जस्तो चाहिँ देखिएको छ हाम्रोको यो सिनेरियोमा हेर्दाखेरि।
हजुर
अब किन भन्दा पुराना कम्पनीहरू चाहिँ अलिकति भनौँ न त्यसमा सप्लाई पनि बढी भएको र त्यो लगानीकर्ताले त्यति धेरै चाँडो आँखा नलाउने जस्तो चाहिँ देखिएको छ।
हजुर
र अब आइपिओ आउन थाल्यो भने एक भनौँ न अब एकैचोटि त आउने कुरा भएन, अब हप्तामा एउटा आउला होइन, त्यसरी आउँदाखेरि त्यो कम्पनीहरूमा पनि लगानीकर्ताको चाम चाहिँ बढ्छ। अब अहिलेको कतिपय कम्पनीको प्राइस एकदमै हाई भइसकेको अवस्थामा अब त्यो नयाँ आउने कम्पनीमा पनि एक लेभल बढ्छ, फेरि त्यो करेक्सन आएपछि ती कम्पनीहरूमा पनि एउटा चाम चाहिँ राम्रै हुन्छ जस्तो चाहिँ देख्छु म चाहिँ।
हजुर, लगानीकर्ताहरूको चाहना र नयाँ लगानीकर्ताहरूलाई बजारमा प्रवेश गराउनको लागि चाहिँ राम्रो भूमिका निर्वाह गर्ला भनेर आशा पनि गर्न सकियो। अब यहाँनिर मैले अलिकति जोड्न चाहेँ। अब नेपाल राष्ट्र ब्याङ्कले हप्तामा दुईचोटि तिनचोटि जस्तै पैसा खिचिराखेको अवस्था छ, तरलता बजारमा फालाफाल नै अवस्थामा देखिएको स्थिति छ।
हजुर।
यो अवस्थामा बजारले केही अपेक्षा गरेको छ, मौद्रिक नीतिको समीक्षा आउँदैछ। अब हामीले भनेका छौँ पहिलो समीक्षामा चाहिँ खासै त्यस्तो तात्विक फरक नहोला कि भन्ने जस्तो कुरा गर्दै गर्दाखेरिको अवस्थामा यो परिचालित हुन नसकेको पुँजीलाई परिचालन गर्नको लागि त्यस्ता नीतिहरू आउँछ कि भनेर पर्खिएको अवस्था हुन सक्ला कि नसक्ला लगानीकर्ताहरू?
यसो छ, अब यो मेन अब लोन नजानुमा चाहिँ अलिकति व्यवसायीहरूमा एउटा कन्फिडेन्स छैन होइन, नयाँ उद्योग खोल्ने अथवा चाहिँ भएकै उद्योगमा पनि अलिकति क्षमता बढाएर लैजाने त्यो चाहिँ भनौँ त्यो लेभलको कन्फिडेन्स चाहिँ अहिलेसम्म खासै देखिया छैन।
हजुर
र अहिले चाहिँ भनौँ न आफ्नो व्यवसाय चाहिँ त्यो जुन अलि पुरानो थियो त्यो निरन्तरताको लागि चाहिँ अलिकति केही एक्टिभ चाहिँ भएको जस्तो देखिन्छ। त्यो कसरी देखिन्छ भनेदेखि पछिल्लो समय चालु पुँजी कर्जा चाहिँ केही न केही बढ्न थालेको छ होइन।
हजुर
चालु पुँजी कर्जा भनेको व्यवसायीले डेली एक्टिभिटी चलाउनको लागि नै लिने चाहिँ लोन भयो होइन। त्यो भनेको चाहिँ अब व्यवसायहरूको व्यवसाय चाहिँ अलिकति बढ्न थालेको हो कि भन्ने कुरा चाहिँ त्यसले देखाइरहेछ।
हजुर
हुन त अब पहिलाको जति त जान सकेको छैन होइन, अब त्यसमा अलिकति टाइट गरेको कारणले पनि अब व्यवसायमा मात्रै लगाउन पाइने भयो चालु पुँजी कर्जा होइन। त्यो भएर अलिकति अबको टाइममा भनौँ न यो सेकेन्ड क्वार्टर चाहिँ लोन अलिकति धेरै जाने टाइम पनि हुन्छ। किन भन्दा अब कतिपयले चाहिँ यो चाडपर्व सकेपछि अब व्यवसायहरूमा चाहिँ नयाँ सुरुवात चाहिँ गर्ने टाइम पनि हुन्छ होइन।
हजुर
त्यो भएर अब फर्स्ट क्वार्टरको हेर्दाखेरि चाहिँ हामीले धेरै जस्तो लोन चाहिँ केमा गयो भन्दाखेरि यो इम्पोर्टमा र अलिकति सेयर बजारमा पनि लोन बढी गएको जस्तो चाहिँ देखियो। अब सेकेन्ड क्वार्टरदेखि चाहिँ व्यवसायहरूले व्यवसाय गर्नकै लागि अथवा नयाँ उद्योग खोल्नको लागि त्यो खालको लोन जान थाल्यो भने चाहिँ बिस्तारै चलायमान हुँदै जान्छ कि भन्ने पनि देखिन्छ। तर अब अहिलेको टाइममा हेर्दाखेरि त तपाईँले भन्नुभयो जस्तै यो भनौँ न हप्तामै चाहिँ खर्ब जति चाहिँ अब लोन के अरे ब्याङ्कहरूबाट चाहिँ खिच्नु परेको अवस्था छ।
हजुर हजुर पैसा हजुर
त्यो भनेको चाहिँ यो कुरालाई चाहिँ अलिकति राष्ट्र ब्याङ्कले पनि ध्यान दिनुपर्छ। अब एकदमै धेरै खोलेर गयो भने त फेरि समस्या आउन सक्छ, तर त्यो समस्या आउन नदिने गरी केही न केही अझै सहज गर्न सकिन्छ कि भन्ने कुरामा चाहिँ केही ध्यान दिनुपर्छ जस्तो देख्छु म चाहिँ।
हजुर, पक्कै पनि। अब यसको लागि चाहिँ अब राष्ट्र ब्याङ्कले तयारी गरेको छ होला आन्तरिक रूपमा भन्ने कुरामा आशावादी छौँ। यो समस्या बजारको मात्रै नभएर मौद्रिक बजारको पनि उत्तिकै समस्याको रूपमा चाहिँ देखिएको छ। सर, अब यहाँनिर म अहिलेको बजारलाई हेर्दाखेरि पछिल्लो यो 2-3-4 दिनको कारोबारलाई नै हामीले हेर्दा डे टु डे हामी कुराकानी गर्दै गर्दाखेरि पछिल्लो आजकै बजारसित के छ सर, यसरी कम्पनी चलाउनलाई चाहिँ खासै कोसिस गरेका छैनन् कि के छ? कम्पनी खासै लगानीकर्ताहरूले त्यत्तिकै बजारलाई छोडिदिनलाई मात्रै छोडिएका छन् कि या कम्पनी सिफ्ट हुँदै या सेक्टर सिफ्ट हुँदै कम्पनीहरू त्यसरी चल्न सुरु गरेका छन्? के छ यहाँ आजको बजारको र पछिल्लो समयको बजारको अवस्थालाई हेर्दा?
होइन, अब कम्पनीलाई चलाउने प्रयास त भइराखेकै छ नि। आज पनि हामीले देख्यौँ कि दुई तिनवटा कम्पनीलाई अन्तिममा सर्किट लाग्यो होइन।
हजुर।
त्यसलाई त कम्पनीलाई चलाउन खोजेकै के रूपमा लिनु पर्यो, किनभने उनीहरूले चाहिँ तर जे होस् एउटा कुरा चाहिँ के देखिरहेछ भने बजारमा चाहिँ सेल दिने प्रयास भइराखेको छ, तर बजारले त्यो सेललाई पचाउन सकिरहेको छैन, जसले गर्दाखेरि चाहिँ अझै सेयर चाहिँ उठाउनु पर्ने स्थिति चाहिँ देखिएको छ।
हजुर।
हामीले देख्यौँ पछिल्लो समय। अब मैले यो कार्तिक महिनाको नेपाल स्टक एक्सचेन्जको रिपोर्ट हेरिराखेको थिएँ। त्यसमा चाहिँ सबैभन्दा बढी कारोबार हुने सेक्टरमा चाहिँ जलविद्युत सेक्टर चाहिँ जहिले पनि माथि नै रहँदै आएको छ, जबकि एक दुई वर्ष अगाडिसम्म चाहिँ वाणिज्य ब्याङ्कहरूले लिड गर्ने गरेका थिए र जलविद्युत क्षेत्रले चाहिँ अहिले पनि लिड गरेको छ।
टर्नओभरको हिसाबले हेर्दा।
र अर्को अप्रत्याशित रूपमा आइराखेको सेक्टर फिनान्स छ। टर्नओभरको हिसाबले मैले हेरेँ रिपोर्ट, कार्तिकको रिपोर्टमा दोस्रो टर्नओभरमा फिनान्स छ होइन।
फाइनेन्स, हजुर।
अब टर्नओभरको हिसाबले हेर्दाखेरि मानिसहरूले कार्तिक महिनामा सबैभन्दा बढी पैसा चाहिँ फिनान्स कम्पनीमा लगाएको देखियो। अनि अर्को चाहिँ 2-3 महिनादेखि डेभलपमेन्ट ब्याङ्कमा पनि लगानीकर्ताको आकर्षण एकदम धेरै बढ्दै गइराखेको, यसपालिको कार्तिकको रिपोर्टमा पनि डेभलपमेन्ट ब्याङ्ककोमा पनि आउने पैसा बढी देखिएको छ होइन। त्यो हिसाबले हेर्दाखेरि अहिले पनि अब फिनान्समा चाहिँ अब एक किसिमको एउटा मूल्य चाहिँ धेरै कम्पनीहरूले पुर्याइसकेको र एउटा मूल्यमा पुगिसकेपछि त्यो मूल्य तोड्नलाई अप्ठ्यारो परेको हुनाले अलिअलि फिनान्स कम्पनीमा चाहिँ अब चाहिँ हुँदैन कि भन्ने खालका मानिसहरू पनि निस्केको देखिन्छ। जस्तो कि अब नेपाल फिनान्सले जुन पहिले रेट भेट्टाएको थियो त्यो रेटलाई क्रस गर्न सकेन र अर्को चाहिँ अब गुडविल फिनान्स त्यसले पनि आफ्नो रेट पहिले भेट्टाएको रेटलाई क्रस गर्न सकेन।
हजुर।
अनि त्यसै गरी अब भनौँ न अलिकति लो क्याप कम्पनीहरूले चाहिँ योभन्दा अगाडि भेट्टाएका मूल्यहरूलाई क्रस गए, जसमा चाहिँ एसएफसिएलले आफ्नो मूल्यलाई रेकर्ड ब्रेक गरेर गयो, तर अब त्यसको पनि चाम बिस्तारै कम हुँदै गएको जस्तो देखिन्छ 2-4 दिनदेखि होइन।
हजुर, हजुर,
जबरजस्त प्रयास भइराखेको छ जानकी फिनान्समा होइन, एकदम जानकी फिनान्सलाई चाहिँ किनभने अब लो क्यापमा पनि पर्छ जानकी फिनान्स, र त्यसलाई चाहिँ जबरजस्त रूपमा चाहिँ आजैदेखि यो तिनवटा ब्रोकर कम्पनीले चाहिँ अब जस्तो योभन्दा अगाडि चाहिँ एउटा मात्रै ब्रोकर कम्पनीले लास्टमा सर्किट लाउँदा केही मानिसहरूले 10-20 किता दिएर पनि मूल्यलाई घटाइदिएको स्थितिले आज तिनवटा ब्रोकर लागेको देखियो होइन।
हजुर। हजुर,
तिनवटा ब्रोकरले लास्ट टाइममा किनेका छन्। जबरजस्त चाहिँ जानकी फिनान्सलाई चाहिँ चलाउने प्रयास गरिराखिएको छ होइन। त्यो हिसाबले हेर्दाखेरि अब फिनान्स चाहिँ अलिकति आफ्नो रेट चाहिँ पाइसकेको हुनाले अलिकति फिनान्सबाट मान्छेहरू तर्किन थालेका हुन् कि भने जस्तो देखिन्छ। तथापि जलविद्युत क्षेत्रको अट्र्याक्सन चाहिँ अझै पनि घटेको छैन। जलविद्युत क्षेत्रमा चाहिँ मानिसहरूले निरन्तर पैसा लगाइराखेको र त्यसबाट चाहिँ राम्रै खालको नाफाहरू पनि मान्छेहरूले आर्जन गरिरहेको हुनाले यो चाहिँ दीर्घकालीन पनि हुनसक्छ। अब केही धेरै पैसा पनि नबढ्ने र घट्दा पनि साह्रै नोक्सानी नहुने हुनाले, साह्रै उतार चढाव नहुनाले त्यतापट्टि मानिसहरूको पनि आकर्षण देखिरहेको छैन। अब हेर्दाखेरि अब बिस्तारै बिस्तारै अब समय पनि आउँदैछ, त्यो हिसाबले हेर्दाखेरि अब अन्य सेक्टरहरूले लिड गरेर लैजान्छन् कि जस्तो पनि देखिएको छ। एउटा लो क्याप विकास ब्याङ्कहरूको पनि एक किसिमको मूल्य पुगेको जस्तो देखिन्छ होइन।
हजुर, त्यही मैले यहीँबाट जोड्न चाहेँ। अब सरले भन्नुभएको छ फाइनेन्समा चाहिँ लगानीकर्ताहरूको आकर्षण छ, अब विकास ब्याङ्कमा देखिएको छ। अब मौद्रिक नीतिको समीक्षा आउनु पूर्व हेर्दाखेरि चाहिँ बिएफआई चाहिँ अलिकति चल्नुपर्ने हो, सहज केही लचकता त होला अहिलेको अवस्थामा भन्ने आकलन चाहिँ गरिएको स्थिति छ। यद्यपि अहिलेकै नीति भए तापनि बजारका लागि चाहिँ सहज र व्यवसाय वृद्धिका लागि चाहिँ त्यसले भूमिका निर्वाह गर्ला भन्ने छ। यद्यपि आजको बजारमा ती कम्पनीहरू चल्न नसक्नुले ती कम्पनीमा अलि धेरै दबाब पर्नुले चाहिँ धेरै बढेर नाफा सुरक्षित गर्नतर्फ लागेर अन्य सेक्टरतिर मुभ हुनलाई चाहिँ लगानीकर्ता कोसिस गर्दै गरेको अवस्था हो या यो यसलाई सामान्य रूपमा नै भएको करेक्सन हो भनेर बुझ्नुपर्ने हो। हुन त सबै घटेको छ, यद्यपि ती बिएफआईमा पनि विकास ब्याङ्क, फाइनेन्स र माइक्रो फाइनेन्स चाहिँ आज अलिकति
यस्तो छ, जस्तो अब मार्केट ओभरअल कस्तो छ भन्ने कुराले नै अलिकति म्याटर गर्छ होइन। अब ओभरअल मार्केट नै त्यति धेरै पोजिटिभ देखिएको छैन। अहिले मार्केट चाहिँ सर्ट टर्ममा चाहिँ एकदमै नेगेटिभ नै देखिरहेछ होइन। अब यो पछिल्लो केही दिनको कारोबारले झनै बजार चाहिँ अझै खस्ने हो कि भन्ने डर चाहिँ लगानीकर्तामा देखिरहेछ।
हजुर
त्यो टाइममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको जति पनि प्लेयर भएको कम्पनीहरू छ ती मात्रै चाहिँ चलेर जान्छन् कि प्लेयर नभएका कम्पनीमा चाहिँ तपाईँको एकदमै सामान्य मात्रै सप्लाई आउँदाखेरि पनि उसको प्राइस चाहिँ राम्रै झरिरहेको अवस्था हुन्छ।
हजुर
त्यो भएर चाहिँ अब हामीले बिएफआइजमा पनि कतिपय कम्पनीहरू हेर्छौँ, प्लेयर जसमा चाहिँ प्लेयरले प्ले गरिरहेछन् ती कम्पनीहरूको त प्राइस चाहिँ जसरी हुन्छ मेन्टेन गर्न खोजिरहेछ होइन। आजै पनि अब यो जानकी फाइनेन्स, अब बेस्ट फाइनेन्स पनि एकदमै दिनभरि नै बढाएरै राख्न खोजिरहेको जस्तो देखिन्थ्यो।
हजुर हजुर हजुर
त्यो चाहिँ एउटा प्लेयरकै हातमा जस्तो चाहिँ देखियो, किन भन्दा ती कम्पनीहरूको चाहिँ अलिकति क्यापिटल पनि कम भएको हुनाले उनीहरूलाई चलाउन पनि सजिलो भयो। र अरू चाहिँ अलिकति हाई क्याप कम्पनीहरू जस्तो ब्याङ्किङ, अब डेभलपमेन्ट ब्याङ्कमा पनि अलिकति हाई क्याप कम्पनीहरूमा चाहिँ त्यति धेरै चाम छैन। त्यो चाहिँ मलाई ओभरअल मार्केटकै सेन्टिमेन्टले नै तानेको जस्तो लाग्छ। अब यदि फेरि ब्याङ्किङ चल्दिने हो होइन, अब कमर्सियल ब्याङ्क अथवा डेभलपमेन्ट ब्याङ्क पनि हाई क्याप कम्पनी चल्दिने हो भने मार्केटको सेन्टिमेन्टै चेन्ज हुन्छ। किन भन्दा ती भनेको हाई क्याप कम्पनी जसले चाहिँ नेप्से इन्डेक्समा एकदमै ठुलो चाहिँ असर पार्छ होइन।
हजुर
ती कम्पनी चल्दिएको भए मार्केट नै फर्किने चान्सेस चाहिँ हुन्थ्यो, तर ती कम्पनी नि एकदमै सुस्ताएकै अवस्था छ र त्यो मार्केटमा भनौँ न लगानीकर्तालाई त्यति पैसा हालिहालौँ भन्ने इन्भाइरोमेन्ट चाहिँ बनाएको छैन। अब केही न केही नयाँ कुरो चाहिँ आउनुपर्ने जस्तो पनि देखियो। अब केही बजार अहिलेको टाइममा चाहिँ सरसर्ती हामीले हेर्दाखेरि बजारले केही न केही नयाँ चिज चाहिँ खोजिरहेको हो कि भन्ने जस्तो चाहिँ देखाउँछ।
हजुर
जस्तो अब धितोपत्र बोर्डको अध्यक्ष अब लगभग भोलि आयो भने अब केही न केही निर्णय त होला होइन, केही राम्रो निर्णयहरू चाहिँ बोर्डबाट आउन थाल्यो भने केही होइन अब अलिकति सुधारको कामहरू हुन थाल्यो भने त्यसले चाहिँ बजारलाई ड्राइभ गर्न सक्छ एउटा कुरा। र अर्को भनेको मोनिटरी पोलिसीको रिभ्यू पनि अब सायदै यही शुक्रबारसम्ममा आउँछ होइन। त्यो भएको हुनाले त्यसमा पनि केही थोरै मात्रै चेन्जेस बजारको लागि भयो भने त्यसले फेरि पोजिटिभ बाटोतिर ड्राइभ गर्न सक्छ। र अब केही न केही भनौँ न अब सरकारको अहिले यो जुन ढल्ने कुरा पनि अब चाहिँ लब लब मत्थर हुँदै जान्छ होइन। अब त्यसले धेरै टाइम काम गर्दैन र अब बजारमा एउटा न एउटा नयाँ कुराको केही न केही आइसके पछाडि चाहिँ बजारले फेरि एकदमै राम्रै मुभ लिन्छ जस्तो चाहिँ देख्छु।
हजुर, अब यो सुस्ताएको अवस्थालाई बिस्तारै मुभ लिनको लागि बजारले कति समय लाग्ला, यो हामीले अलिकति आकलनका एकदम प्रेडिक्सन गर्नु पर्दाखेरि आजको अन्तिम प्रश्न गरेँ सरहरूलाई दुवैजनालाई।
मेरो विचारमा त किन भनेदेखि बजारको त्यो क्यान्डलहरू हेर्दाखेरि जहिले पनि बढ्दो छ, बढ्दो लय चाहिँ त्यतिखेर समाउँछ जब चाहिँ बजार घट्दै घट्दै एउटा क्यान्डल रातो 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 हुँदै गइसकेपछि अनि त्यहाँबाट उठेपछि चाहिँ अनि लगातार उठेर गएको पछिल्लो चार्टहरूमा देखिन्छ होइन।
हजुर हजुर हजुर
अब अहिले पनि त्यस्तै भइरहेछ भनेको त रातो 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 क्यान्डल बन्दै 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 आइरहेछ नि त। त्यसले गर्दा अब लामो समय लाग्दैन, जहाँसम्म लाग्छ अब डिसेम्बर लाग्न लाग्यो भनेपछि अब 5-7 दिन बाँकी छ। अब धेरै प्रेसर पऱ्यो भने यो 4-5 दिनसम्म चाहिँ प्रेसर पर्छ, त्यहाँभन्दा बढी चाहिँ मलाई लाग्छ पर्दैन होला मेरो अनुमानमा है।
हजुर, सरले के कसरी हेर्नुभएको छ?
मलाई त त्यही नै हो, अब केही न केही नयाँ डेभलपमेन्ट चाहिँ बजारले खोजिरहेछ होइन।
हजुर
त्यो डेभलपमेन्ट अलिकति चाँडै नै आइदियो भने बजारले अब मुभ लिइ नै हाल्यो होइन।
हजुर
त्यो आएन भने पनि लगभग लगभग मैले चाहिँ अब नेक्स्ट विकको फ्राइडेसम्म भनौँ न, त्यो टाइमसम्मलाई चाहिँ बजारलाई वाच नै गर्ने विचार गरेको छु। अब त्यो फेरि त्योभन्दा अगाडि चाहिँ जुन योभन्दा अगाडिको रेजिस्टेन्स भनेर हामी बसिरहेको थियौँ, जस्तो 2800 पार गरिदियो भनेदेखि त्यहाँनिर फेरि हामीले चाहिँ मार्केटमा इन्ट्री चाहिँ मजाले लिन सकिन्छ।
हजुर
त्यो भएर यो विक र नेक्स्ट विक भनौँ न, यो विक चाहिँ तपाईँको अब यही कुर्दा कुर्दै जाने भयो होइन।
पुरै जाने भयो,
अब नेक्स्ट विक भनेको चाहिँ त्यसमा केही पनि आएन भने पनि नेक्स्ट विक भरिमा चाहिँ नेगेटिभ कुराहरू चाहिँ सकिन्छ होइन।
एक्सन सकिन्छ।
त्यो कारणले चाहिँ नेक्स्ट विकको लास्टतिरबाट नै बजारले चाहिँ केही न केही मुभ लिन्छ भन्ने आकलन चाहिँ छ।
हजुर, पक्कै पनि बजार घटिराख्दैन, सधैँ बढिराख्दैन। घटबढको सन्तुलनता मिल्यो भने चाहिँ बजारले एउटा राम्रो हेल्दी गति चाहिँ समाउन सक्छ भने जस्तै हेरी अहिले पछिल्लो समय सूचक अलिकति सुस्ताएको जस्तो देखिएको छ। यद्यपि बजारमा यो सुस्तता हुँदाहुँदै पनि लगानीकर्ताहरू चाहिँ एकदम विश्वस्त भएर बजारमा सेयर खरिद गरिरहेको अवस्था छ भने बजारमा सानो सामान्य रूपमा केही लगानीकर्ताहरूको विश्वास अझ मजबुत बनाउने किसिमसितको समाचार केही भित्रियो भने बजारले एउटा गति समाउनका लागि चाहिँ तम तयार भएर बसेको लगानीकर्ताहरूको बुझाइ छ। गत हप्ता सुस्ताएको बजार यस हप्ता पनि लय समाउन सकेन। के छ, के कारणले चाहिँ बजारले गति लिन सकिरहेको छैन त? 2700 को वरपर रहँदै गरेको बजार पुनः 2600 तर्फ झर्दै र फेरि गति समाउला भन्ने आशामा रहँदै गर्दाखेरिको स्थितिमा बजार झनै सुस्ताएको छ। अहिलेको अवस्थामा लगानीकर्ताहरूको मनोभावना कसरी चलेको छ त? कस्ता रणनीतिहरू लगानीकर्ताहरूले अपनाइरहेका छन् र बजारले गति समाउनका लागि चाहिँ के पर्खिएको छ त भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गरौँ। तपाईसँग पनि सेयर बजार सम्बन्धी केही विषयवस्तु छ भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुनेछ र सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। हस्त नमस्कार।